Hi everyone, welcome to Everest E Academy. आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्टबाट चाहिँ मेजर्स अफ डिस्पर्सन भन्ने एउटा च्याप्टरबाट जो एनइबीमा सोधिएको क्वेसन हो, त्यो आज हामी सल्भ गर्न गइरहेका छौँ। सो अब यो मेजर्स अफ डिस्पर्सनबाट चाहिँ एउटा सर्ट आन्सर क्वेसन जो चाहिँ 5 मार्क्समा सोधिएको थियो, कुन इयर त 2080 सेट जे क्वेसन नम्बर 19 मा सोधिएको हो। र यसमा के भनेको छ त, find the standard deviation from the given data and interpret the result भनेर चाहिँ हामीलाई वेज अनि नम्बर अफ लेबर्स दिएको छ र हामीले के निकाल्नु पर्ने छ त, स्ट्यान्डर्ड डेभिएसन। ओके, सो अब हामी यसलाई चाहिँ सल्भ गर्छौँ। ओके, सो सुरुमा हामीले के गर्नु पर्यो त, यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई के चाहिन्छ त भन्ने कुरा बुझ्नुपर्छ कि स्ट्यान्डर्ड डेभिएसन एसडी को फर्मुला के हुन्छ त, स्क्वायर रुट अफ के हुन्छ, sigma FX square upon N. So हामीले चाहिँ अब कसरी निकाल्नु पर्यो त, त्यसलाई यो डिफ्रेन्ट यिनीहरू सबैलाई निकालेपछि लास्टमा के आउँछ त, एफएक्स स्क्वायर, र त्यसको सम जोडेर चाहिँ हामीले के गर्नु पर्यो, square root sigma FX square upon N गरेर चाहिँ लास्टमा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्छ। सो अब केही कुरा पनि यस्तो निकाल्दाखेरि फाइन्ड आउट गर्दाखेरि चाहिँ हामीले त्यसको फर्मुला के हो भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो अनि कसरी त्यो फर्मुलासम्म पुगिन्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यति भएपछि मजाले सल्भ हुन्छ। ओके, सो अब वेज भनेर चाहिँ हामीलाई 5 दिएको छ, 15 दिएको छ, 25 दिएको छ, 35 अनि 45 दिएको छ। अब वेजलाई हामी के मान्छौँ त, एक्स मान्छौँ। वेज चाहिँ रुपिसमा छ अनि एक्स मान्छौँ हामी। र अब नम्बर अफ लेबर्स कति रहेछन् त, नम्बर अफ लेबर्स चाहिँ 5 रुपिस पाउने 8, अनि 15 पाउने चाहिँ 4 जना, अनि 25 पाउने चाहिँ 5 जना, 35 पाउने 3 जना र 45 पाउने चाहिँ 5 जना रहेछन्। यो चाहिँ के भयो त, नम्बर अफ लेबर्स भयो। अब हामीले के निकाल्नु पर्ने छ त, एफएक्स। एफएक्स भनेको कसरी निकाल्ने त, यो जो एक्स छ वेज, यो इन्टु चाहिँ यो नम्बर अफ लेबर गरेपछि के आउँछ त, एफएक्स आउँछ। सो अब गरिदिने, 5 8 जा कति भयो, 40 भयो, अनि 15 4 जा 60 भयो, 25 5 जा 125, अनि 35 3 जा कति हुन्छ, 105, र 45 5 जा चाहिँ कति भयो त, 225। सो हाम्रो चाहिँ एफएक्स पनि आइसक्यो। अब हामीले के निकाल्नु छ त, स्मल एक्स निकाल्नु छ। अब स्मल एक्स कसरी आउँछ त, यो क्यापिटल एक्स जो वेज छ यो माइनस एक्स बार। अब एक्स बार भनेको त सबलाई थाहा हुनुपर्छ के एक्स बार भनेको के हो त, मिन हो, मिन। ओके, सो अनि यस्तो टाइपको यदि हामीलाई क्वेसनमा दिएको छ भनेपछि हामी मिन कसरी निकाल्छौँ त, मिनको फर्मुला के हुन्छ, ओके म लेख्छु। ओके, सो मिन भनेको एक्स बार भयो, X bar is equals to के हुन्छ त, सिग्मा एफएक्स अपन यन हुन्छ। ओके, सो अब हामीले के गर्नु पर्यो त, यो यन निकाल्नु पर्यो अनि एफएक्स को यो समेसन निकाल्नु पर्यो। यो सिग्मा भनेको समेसन हो के, सम। अब यो एन कसरी निकाल्ने त, एन भनेको नम्बर अफ लेबर्स कति छन् त टोटल भनेको हो के। सो अब टोटल कति होला त, अब यो वेजहरू त डिफ्रेन्ट डिफ्रेन्ट छ अनि डिफ्रेन्ट डिफ्रेन्ट वेज पाउने लेबरहरू डिफ्रेन्ट डिफ्रेन्ट छ, तर टोटल लेबरहरू कति छन् भन्ने कुरा चाहिँ के हुन्छ त, एन हुन्छ के। सो अब यो क्यापिटल एन कसरी निकाल्ने त, जो यो एफ छ नम्बर अफ लेबर छ यिनीहरूलाई चाहिँ सबैलाई जोडेर के आउँछ त, एन आउँछ। अब कति आउँछ, एन is equals to कति भयो, ओके सो 5 3 8, 8 2 जा 16 भयो, अनि फेरि पछि यो कति भयो त, 16 4 20 25, n is equals to 25 भयो हैन। अनि त्यसपछि अब एफएक्स पनि हामीले निकाल्नु पर्ने छ, सिग्मा एफएक्स। सो अब के गर्छौँ त, यसलाई पनि जोडिदिन्छौँ। अब यो कति भयो त, 325, 330, 430, 455 अनि 555। Okay, sigma FX is equals to कति भयो, 555 भयो। यो कसरी निकाल्यौ त हामीले, यन चाहिँ हामीले कसरी निकालेको, यो सबै लेबरहरूको यस्ता यो सम जोडेर हैन, नम्बर अफ लेबर्सहरूलाई जोडेर, र एफएक्स कसरी निकालेको, यो एफएक्स को सबैलाई यो जोडेर हामीले चाहिँ सिग्मा एफएक्स निकाल्यौँ। ओके, अब यसपछि के गर्नु पर्यो, हामीले मिन निकाल्नु पर्यो। अब मिन निकाल्नको लागि के गर्नुपर्छ त, सिग्मा एफएक्स अपन यन गर्नु पर्यो। हामीहरूसँग सिग्मा एफएक्स पनि छ, एन पनि छ। सो अब तिनीहरूको भ्याल्यु राखेर चाहिँ हामीले के निकाल्न सक्छौँ त, mean. Okay, so sigma FX कति छ त, 555, अनि यन कति छ त, 25। अब यो चाहिँ सल्भ गर्दाखेरि कति भयो भन्दाखेरि चाहिँ 22.2 भयो। ओके, सो हाम्रो मिन कति आयो त 22.2।
अब हामीले के निकाल्नु पर्ने छ? स्मल एक्स निकाल्नु पर्ने छ। र स्मल एक्स कसरी निकाल्छौँ त? यो capital X minus X bar गरेर चाहिँ स्मल एक्स निकाल्छौँ। ओके, सो अब क्यापिटल एक्स चाहिँ 5 छ हैन, अनि त्यसपछि यो एक्स बार चाहिँ कति छ त? 22.2 छ। सो अब के गर्नु पर्यो त? यो 5 माइनस 22.2 गरेपछि के आउँछ त? यो वेज 5 रुपियाँ भएको लेबरको स्मल एक्स आउँछ। त्यस्तै यो सबैबाट चाहिँ के गरिदिनु पर्यो? यो 22.2 घटाइदिनु पर्यो कि यो सबै वेजबाट 22.2 घटाएपछि चाहिँ के आउँछ त? स्मल एक्स आउँछ। ओके, अब हामी निकाल्छौँ। सो 5 माइनस 22.2 कति भयो त? माइनस 17.2। अनि 15 माइनस 22.2 कति भयो त? माइनस 7.2। र 25 माइनस 22.2 कति हुन्छ त? 2.8 हुन्छ हैन। ओके, सो अनि 35 माइनस 22.2 चाहिँ कति भयो त? ओके, यसलाई चाहिँ यता लेख्ने हो कि यो माइनस 7.2 अनि त्यसपछि यो 2.8 अनि 35 माइनस 22.2 चाहिँ 12.8 भयो हैन। अनि त्यसपछि 45 माइनस 22.2 चाहिँ कति हुन्छ त? 22.8। सो हाम्रो चाहिँ स्मल एक्स पनि आइसकेको छ। यसलाई हामीले कसरी निकाल्यौँ त? एक्स माइनस एक्स बार गरेर, एक्स बार भनेको मिन हो, एक्स भनेको चाहिँ के हो त? यो वेज हो हैन। यो हामीलाई क्वेसनमै दिएको हुन्छ र हामीले मिन फाइन्ड आउट गर्ने अनि मिनमा के अरे एक्स माइनस एक्स बार गरेपछि के आउँछ त? यो स्मल एक्स आउँछ। अब के गर्नु पर्यो त? एक्स स्क्वायर निकाल्नु पर्यो। एक्स स्क्वायर भनेको यसलाई होइन है त, अब हामीहरूसँग स्मल एक्स आइसकेको छ, यसको स्क्वायर निकाल्ने एक्स स्क्वायरमा। ओके, सो माइनस 17.2 को स्क्वायर कति हुन्छ त? 295.84। अब यो माइनस कहाँ गएको होला भन्नु होला हैन। यसलाई स्क्वायर गर्दाखेरि त माइनस माइनस त प्लस भइहाल्छ नि त। सो त्यही भएर चाहिँ अब के मात्रै आयो त? 295.84। अनि त्यसपछि अर्को के छ भन्दाखेरि माइनस 7.2 को स्क्वायर चाहिँ कति हुन्छ त? 51.84। अनि 2.8 को स्क्वायर चाहिँ 7.84। 12.8 को स्क्वायर चाहिँ 163.84 र 22.8 को स्क्वायर चाहिँ कति भयो त? 519.84। सो यो हाम्रो के पनि आयो त? एक्स स्क्वायर पनि आयो। अब हामीहरू चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्न एक स्टेप अझै नजिक छौँ के। सो अब के गर्नु पर्यो? अब एफएक्स स्क्वायर निकाल्नु पर्यो। एफएक्स स्क्वायर भनेको अब यसलाई कसरी निकाल्ने भन्नु होला। यो एफ भनेको हामीलाई नम्बर अफ लेबर दिएकै छ, यो इन्टु यो एक्स स्क्वायर जो हामीले भर्खरै निकाल्यौँ यसलाई मल्टिप्लाई गरेपछि त एफएक्स स्क्वायर आइहाल्यो नि। सो 8 इन्टु के गर्नु पर्यो? 295.84 गर्दाखेरि कति भयो त? 2366.72, 2366.72। र 4 इन्टु 51.84 गर्दाखेरि कति भयो त? 207.36, 207.36। अनि अर्को चाहिँ 5 इन्टु 7.84 गर्दाखेरि कति भयो? 39.2। अर्को चाहिँ 3 इन्टु 163.84 गर्दाखेरि चाहिँ कति भयो त? 491.52। ओके, 491.52। ओके, सो अनि अर्को चाहिँ के छ त? 5 इन्टु 519.84 गर्दाखेरि चाहिँ 2599.2। ओके, यो सो हाम्रो आयो एफएक्स स्क्वायर हैन। अब हामीले के गर्नु पर्यो त? यसलाई चाहिँ जोड्नु पर्यो। ओके, सो एफएक्स स्क्वायर कसरी निकाल्ने त? यसको समेसन निकाल्नु पर्यो नि। सो त्यही भएर चाहिँ हामीले अब यसलाई के गर्छौँ त? यसको सम निकालिदिन्छौँ। सो यो के गरेको हामीले चाहिँ 3 इन्टु 163.84, ओके, 3 इन्टु 163.84 गर्दाखेरि चाहिँ ओके 491.52 नै रहेछ। ओके, सो अब यो पनि भयो। अब हामीले के गर्नु पर्यो त? यो एफएक्स स्क्वायरको समेसन निकाल्नु पर्यो। किन? किन भनेपछि त अब हाम्रो स्ट्यान्डर्ड डेभिएसनमा के चाहिन्छ त? Formula standard deviation is equals to square root of sigma FX square upon N चाहिन्छ। सो अब यसलाई हामीले जोड्नु पर्यो। ओके, सो यो कति भयो त? Summation FX square is equals to यो सबैलाई जोड्ने के। सो कति भयो टोटल? 5705।
5705 चाहिँ हाम्रो के आयो त? Sigma FX square. अब हामीहरूसँग सिग्मा एफएक्स स्क्वायर पनि छ र यन पनि छ। अब हामीले चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। सो अब हामी के गर्छौँ? स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। स्ट्यान्डर्ड डेभिएसन यसलाई चाहिँ यसले डिनोट गर्छ हैन। सो स्ट्यान्डर्ड डेभिएसन चाहिँ कसरी निकाल्छन् त? Square root of sigma FX square upon N. So हाम्रो चाहिँ सिग्मा एफएक्स स्क्वायर पनि आइसकेको छ 5705 अपन, अब यन कति छ त? 25 छ, 25। अब कति आयो यसलाई सल्भ गर्दाखेरि? 15.10 आयो। सो यो चाहिँ हाम्रो के भयो त? यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो। यसरी चाहिँ हामी के निकाल्छौँ? Standard deviation. Okay, so सुरुमा चाहिँ हामीलाई के अरे एक्स र एफ दिएको हुन्छ, त्यहाँबाट हामीले चाहिँ एक्स र एफलाई मल्टिप्लाई गरेर एफएक्स निकाल्यौँ, अनि एफएक्सको टोटल गऱ्यौँ, अनि एनको पनि टोटल गरेर हामीले चाहिँ मिन निकाल्यौँ होइन। अनि त्यसपछि स्मल एक्स निकाल्यौँ। स्मल एक्स कसरी निकालेको? यो एक्स माइनस एक्स बार गरेर स्मल एक्स निकाल्यौँ, त्यसपछि स्मल एक्स स्क्वायर गऱ्यौँ होइन, यसलाई ठ्याक्कै यसको स्क्वायर गरिदिने। अनि त्यसपछि अब एफएक्स स्क्वायर निकाल्यौँ। एफएक्स स्क्वायर कसरी निकालेको? यो number of labour into X square गरेर एफएक्स स्क्वायर निकाल्यौँ। अनि त्यसपछि अब के गर्यौँ त हामीले? यसको पनि सम निकाल्यौँ, सिग्मा एफएक्स स्क्वायर भनेर निकाल्यौँ। अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसनको formula square root of sigma FX square upon N गरेर लास्टमा चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन 15.10 निकाल्यौँ। ओके, सो यसरी चाहिँ हामी स्ट्यान्डर्ड डेभिएसन बनाउँछौँ यदि यस्तो टाइपको क्वेसन दिएपछि। ओके, सो यो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला चाहिँ जहाँ पनि काम लाग्दैन के। सो अहिले चाहिँ हामीलाई एक्स र एफ दिएको छ, त्यही भएर हामीले यो फर्मुला युज गरेको। अरू टाइपको हामीले दिएको हुन्थ्यो भनेपछि चाहिँ हामीले अलगै फर्मुला युज गर्नु पर्थ्यो। सो यो चाहिँ 5 मार्क्सको क्वेसन हो, यसरी सल्भ गर्छन्। अहिलेको लागि यति नै। Thank you.